मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई गुड मर्निङ, टासी दिलेक फाबोला। म लोपेन टासी छेपेल हजुर सम्पूर्णलाई सर्वप्रथम त मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहिबार पुस 3 गते डिसेम्बर 18 तारिक छेपा घिसुचागु तिथि चतुर्दशी। यो दिनको खाम चाहिँ अनि कास्रा खाम परेको रहेछ, वर्ग चाहिँ मुसा वर्ग पर्यो यो दिनमा। यो दिनको योग चाहिँ दुईवटा परेको छ। 2:50 सम्म चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग पर्यो। यो योगलाई हामीले बलयुक्त योग भनेर भन्छौँ। योग चाहिँ राम्रो रहेछ। यहाँनिर टासी जे भनेर भन्दैछ है, शुभ मङ्गल हुन्छ भनेर चाहिँ भनेको, हामीले जे गरे तापनि शुभ मङ्गल हुने भनेर चाहिँ यहाँनिर भन्दैछ। 2:50 पछिको योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले धनछेदी योग भन्छौँ। धनछेदी योग परेको छ। दोस्रो योग चाहिँ, दोस्रो योगको बेलामा चाहिँ हामीले लेनदेनको कामहरू अघि गर्नु हुँदैन। र यो दिनमा अर्को चाहिँ उल्लाख भनेर परेको रहेछ, अशुभ दिन, धन सम्पत्ति यो दिनमा चाहिँ अब कसैलाई अब लेनदेन गर्नु हुँदैन भनौँ न। योगले हेर्दाखेरि पनि दोस्रो योग चाहिँ 2:50 पछिको योग चाहिँ धनछेदी योग परेको रहेछ भने, अनि अर्को चाहिँ उल्लाखको बेलामा पनि हामीले धन सम्पत्तिहरू अरूलाई अनि दिनु ओर्नु हुँदैन। शीत भनेर परेको रहेछ। यो दिनमा मृतकको हामीले पूजाहरू गर्छौँ नि होइन, त्योहरू गर्नु नहुने दिन परेको रहेछ। जस्तै अब 7-7 दिनमा गर्छ है, त्यसरी गर्ने पूजाहरू यो दिनमा गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ है, होम हवन गर्नुको लागि राम्रो मानिन्छ। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र सागा भनेर परेको रहेछ। यो नक्षत्र चाहिँ एकदम मध्यममा रहने नक्षत्र, राम्रो पनि होइन नराम्रो फल दिने त्यस्तो पनि होइन, मध्यममा रहने। यो नक्षत्रको बेलामा चाहिँ अनि माटोको कामहरू गर्ने, माटोको भाँडाहरू बनाउने, के अरे माटोको गाग्रोहरू बनाउने, त्योहरू कामहरू गर्नुको लागि राम्रो, अनि झिन्सेक गर्नुको लागि राम्रो भनेर नक्षत्रले बताएको यो चाहिँ है। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि यो टिबेटन महिनाको 29 गते छेपा न्युसु चागु पर्यो है। यो दिनमा कपाल काट्यो भने चाहिँ ला ख्याम सातो हराउँछ भनेर भन्दैछ यहाँनिर हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भयो पहिलो दिनको योगफल। दोस्रो दिनको योगफल बताउनु पर्दाखेरि शुक्रबार पुस 4 गते डिसेम्बर 19 तारिक छेपा सुम्चु अर्थात् टिबेटन महिनाको 30 गते तिथि औँसी। अनि यो दिनको खाम र वर्ग चाहिँ खाम चाहिँ मेखाम पर्यो, आगो खाम पर्यो, वर्ग चाहिँ गोरु वर्ग पर्नु गयो। योग चाहिँ साङी माटो माटो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले सिद्धि योग भनेर भन्छौँ। यहाँनिर चिसम डुब भनेर भन्दैछ, हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ भनेको हो है। हामीले जे गर्नु चाहे तापनि योगले हेर्दाखेरि गर्नुको लागि राम्रो है, हामीले सोचेको कुराहरू पुगेर जान्छ भनेर योगले बताउँदछ। तर यो दिनमा निनाक परेको छ है। निनाक भनेको चाहिँ कालो दिन भनेको। यो दिनमा कालो दिन परेको रहेछ। कालो दिन परेकोले गर्दाखेरि हामीले नगरेको राम्रो। नराम्रो दिन कालो दिनहरूमा चाहिँ हामीले अनि बार्नु सक्यौँ भने राम्रो हो नि त है। अब भन्नु चाहिँ कालो दिन भनेर भनिरहेको हुन्छ है, तर अब मान्छेले यो दिनमा केही गर्दैन भन्ने त होइन नि त, गरिरहेको हुन्छ। कसैले केही अब सुरु गरिरहेको हुन्छ, कसैले केही अब घर बनाउनु सुरु गरिरहेको हुन्छ, कसैले व्यापार सुरु गरिरहेको हुन्छ, लेनदेनको कामहरू गरिरहेको हुन्छ है। त्यो चाहिँ नहेरेर गरेको हो नि त। खासमा हेरेर गर्ने हो भने यो दिनमा अब नगरेको राम्रो हो, कालो परेको रहेछ भनेको नि, दिन कालो छ भन्ने कुरा हो। अर्को चाहिँ ची भनेर परेको छ है। यो दिनमा चाहिँ हामीले अनि सभाहरू गर्नु भएन, मिटिङहरू गर्नु भएन, त्यस्तै गरेर अनि सामाजिक कामहरू पनि हामीले गर्नु हुँदैन यो दिनमा। सोजोङ परेको छ नि है, औँसी हो, सोजोङ परेको छ। सोजोङ भनेको व्रत बस्ने भनेको नि है, व्रत बस्ने दिन परेको रहेछ भनेको नि, औँसी परेको कारणले गर्दाखेरि हो। नक्षत्र यो दिनमा कस्तो परेको रहेछ भन्दाखेरि नक्षत्र लाछम भनेर परेको छ। लाछम भन्ने नक्षत्र चाहिँ राम्रो नक्षत्र, एकदम चाँडै एकदम राम्रो भाद्र नक्षत्र चारवटा मध्ये अहिले एउटा परेको रहेछ। यो नक्षत्रको बेलामा चाहिँ आफूले आफ्नो काम गर्नुपर्ने, चाँडै चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि राम्रो, अनि खेतीबारीको कामहरू गर्नुको लागि राम्रो, केही खेलकुदमा चाहिँ भागीदारहरू लिनुको लागि राम्रो है। अनि घर गहनाहरू किन्ने हुन्छ, लुगाफाटाहरू किन्ने हुन्छ, त्योहरू किन्नु लागि पनि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। अब यो दिनमा चाहिँ कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि हुँदैन। किन त भन्दाखेरि टिबेटन महिनाको अब छेबा सुन्चु 30 गते पऱ्यो नि है। हो, यो औँसीको दिनमा चाहिँ औँसी पऱ्यो नि तिथि हैन, औँसीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ सेन्ठे भनेर भन्दैछ। यहाँनिर हामीले भूत प्रेतहरूसँग चाहिँ त्यसरी अब झम्का भेट हुनु पुग्छ भनेर चाहिँ भनेको हो है। भूत प्रेतहरूसँग भेट हुनु पुग्यो भने चाहिँ के हुन्छ भन्दाखेरि बिरामी हुने है, कसैको अब मृत्यु पनि हुन्छ नि त्यहीँनिर हैन। हो, त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। अब यो भिडियोमा मैले दुई दिनको योगफल बताएँ है। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो होला भन्ने ठुलो आशा राखेको छु। हजुरले भिडियो जहाँबाट पनि हेर्नु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद छ। कसैले पनि के अरे मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त, धन्यवाद।